संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्नका लागि ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको कर्मचारी समायोजन विधेयक 2075 शुक्रबार संसदमा पेश भयो। तर विधेयकलाई लिएर सत्ता पक्षकै सांसदको विरोध छ। कतिपय सांसदले अध्यादेशका त्रुटिलाई विधेयकले सच्याउन नसकेको बताए। कतिपय सांसदको बुझाइमा विधेयकले कर्मचारीलाई केन्द्रप्रति उत्तरदायी बनाउँछ र दुई तिहाईको सरकारलाई धक्का दिनेछ।
किन हामी असफल भएका छौँ? हामी असफल भएका छौँ, किन भएका छौँ? यो हाम्रा घुँडामा नसा नसामा हानिरहेको छ यो थाई सरकारले, अनि हामी असफल भएका छौँ। अनि यसलाई राम्रोसँग समाधान गर्न सक्नु भएन भने यसले हाम्रो दुई तिहाईको सरकारले हान्छ, गाँठा गाँठामा हानिरहेको छ, अझ पनि हान्छ। त्यसो भए हुनाले प्रष्ट भन्नुपर्छ समस्या कहाँ हो। यो समायोजन गर्दा मात्रै समस्या हल हुँदैन।
संघीयता बलियो बनाउने गरी विधेयक परिमार्जन गर्न केही सत्तारूढ सांसदकै सुझाव छ। विधेयकले संघीयताको मर्म नसमातेको उनीहरूको गुनासो छ।
विधेयकमा अझै पनि संशोधन गर्न पर्ने कुराहरू छन्। हामी संशोधनको माध्यमबाट यसलाई परिमार्जन गर्ने कुरामा हामी सहयोग गर्छौँ र यसलाई निम्ति जति पनि कुराहरू संघीयताको मर्म विपरीत नहुने कुरा, विभेद नहुने कुरा, वृत्ति विकासलाई सुनिश्चित गर्ने कुरा र संविधान र संघीयताको मर्म समात्ने गरी यो विधेयकको परिमार्जन गरियोस्।
सत्तारूढ दलका सांसदले जस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले पनि विधेयक केन्द्रीकृत मानसिकताबाट आएको टिप्पणी गरे।
यो विधेयक अहिले पनि केन्द्रीकृत मानसिकताबाट ग्रसित छ। मन्त्रीको नेताको तजबिजी अधिकारबाट यो अभिप्रेरित छ। त्यसकारण यसमा हामीहरूले अझ हामीसँग समय छ, हामीले यसमा सुधार गर्नुपर्छ।
नेमकिपाका सांसद प्रेम सुवालले भूगोलका आधारमा समायोजन गर्ने गरी विधेयक परिमार्जन गर्न सुझाव दिनुभयो।
स्थानीय र प्रदेशका नागरिकलाई स्थानीय र प्रदेशमै रोजगारी दिने गरी समायोजन भयो भने र सङ्घमा थोरै मात्र सङ्ख्या राख्ने, यति धेरै सङ्ख्या आवश्यक छैन। यो दरबन्दी पनि पुनः परिमार्जन गर्नु आवश्यक छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यसैले उठेका प्रश्नको जवाफ पनि उहाँले नै दिनुभयो र पछि आउने संघीय निजामती सेवा विधेयकले सबै समस्या हल गर्ने दावी गर्नुभयो।
सङ्घीय निजामती ऐन सरकारले संसदमा छिटै नै पेश गर्दैछ। कुनै पनि निजामती कर्मचारीलाई तीनै तहको सेवामा प्रवेश हुनको लागि कानुनले कुनै पनि बाधा दिने छैन।
सरकारले सङ्घमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 कर्मचारी समायोजन गर्दैछ। तर कर्मचारी समायोजनका लागि ल्याइएको अध्यादेशदेखि त्यसलाई प्रतिस्थापन गर्न बनेको विधेयकसम्ममा विरोध छ र विरोध विपक्षीबाट मात्र होइन, सत्ता पक्षकै सांसदको पनि छ। यस्तोमा विधेयक पारित भएर लागू हुँदा पनि समायोजनपछि पनि जटिलता देखिने निश्चित छ। क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ।